सर्वप्रथम त म तुल्सी सिवाकोटी, उहाँ गायक हुनुहुन्छ, युरोपमा बसेर पनि आफ्नो गायन क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ। उहाँलाई चाहिँ म पहिला सुरुमा स्वागत गर्न चाहन्छु। तपाईँलाई सेफ्नो टिभीमा स्वागत छ।
नमस्ते and thank you so much. धेरै समय अगाडिदेखि तपाईँसँग भेटेको चाहिँ थिइनँ मैले। हाम्रो तपाईँको र हाम्रो कुरा हुन्थ्यो, मेरा गीतहरू पनि हजुरले तपाईँको पोर्टल साइटमा हालिदिनु हुन्थ्यो। तपाईँसँग दुईवटा कुरा भने तपाईँको मिडिया मार्फत गर्ने एउटा ठुलो सपना थियो, त्यो पुरा भयो, भगवान्ले जुराइदिएको छ, त्यसको लागि thank you so much हजुरलाई।
तपाईँको साइप्रस अहिले कति पटक हो वास्तवमा?
सर यो 11 चोटि होला।
लगभग लगभग 11 चोटिमा कस्तो फिल महसुस भयो तपाईँलाई यो साइप्रसमा? अहिले हाल चाहिँ कहाँ बस्नुहुन्छ?
म जर्मन बस्छु। अब साइप्रस चाहिँ मेरो लागि चाहिँ घरै हो भने जस्तो म फिल गर्छु, किन भन्दाखेरि मैले करियर सुरुवात गरेकै मैले साइप्रसबाट हो होइन। करियर मैले सुरुवात गरेको यही स्टार्टिङ पोइन्टहरूदेखि नै, अनि लट्स अफ एफोर्ट छ, साइप्रसको माया छ, ऊ छ। त्यो भएपछि साइप्रस एउटा सङ्गीत मुटु हो भने साइप्रस पनि त्यही मुटुभित्रको एउटा अभिन्न अङ्ग फिल गर्छु क्या म।
तपाईँलाई धेरैले सपोर्ट गरेको देख्छु है यहाँ साइप्रसमा, कस्तो महसुस छ तपाईँलाई?
I don't know, त्यति धेरै म लायक छु कि छुइनँ पनि जस्तो लाग्छ, तर मलाई बढी नै माया पाएको हो तपाईँले।
तपाईँ धेरै मेहनत गर्नुहुन्छ है, कतिको यो गायनमा उद्देश्य के छ तपाईँको?
सर मेरो फ्युचर केही छैन, मैले फ्युचरको भोलि के होला कस्तो होला भन्ने मैले सोचेको छुइनँ, तर मैले प्रवासमा बसेर आज 35-40वटा देशमा मैले पर्फर्मेन्स गरिरहेको छु। के अरे मैले साइप्रसमा 11चोटि आएँ होइन। मेरो उद्देश्य भनेको सर यति हो, प्रवासमा बसेर पनि सङ्गीत क्षेत्रलाई अब जहाँ भयो भने नेपाली सङ्गीतलाई प्रमोट गरौँ, नेपाली सङ्गीतलाई गरौँ। किन भन्दाखेरि म विदेशी नागरिकहरूको पनि मैले कहिलेकाहीँ प्रोग्राम गरिरहेको हुन्छ, तपाईँहरूले देखिरहनु भएको हुन्छ। उद्देश्य केही छैन सर, सबैको जसरी साइप्रसमा माया गर्नुहुन्छ त्यसरी नै सबैको मनमा बस्न सक्नु, त्यही।
परदेशमा कतिको सजिलो रहेछ गायन प्लस करियर फ्यामिली सबै हेर्नु पर्यो? परदेशमा अलिक गाह्रो छ या नर्मल छ, अथवा भावी पुस्ताको लागि अब के गर्न सक्छ त, काम सँगसँगै लान सक्ने रहेछ त यो?
एकदमै कठिन हो यो। अब सबैले मलाई त्यही सोध्नुहुन्छ होइन। अब यो गीतमा तपाईँ हेर्नुहुन्छ आफ्नो एउटा कामको सेड्युल हुन्छ, परिवार हुन्छ, अब तीमाथि बच्चा छ। म त एउटा परिवार बच्चा भएर बसेको मान्छे। म रिसेन्टली मैले सुरु सुरु दिनहरूमा गर्दाखेरि मैले भाँडा मोलेर कन्सर्ट पनि गएको छु। कतिपय कामहरूमा त मलाई कामबाट निकालिएको पनि छ पनि। मैले अहिलेसम्म भनेको थिइनँ, मैले यहाँबाट भने म एकचोटि साइप्रस आउँदाखेरि मलाई कामबाट निकालिएको छ क्या।
ए उता जर्मन स्पेनमा हुनुहुन्छ पहिला?
जर्मन होइन स्पेनमा कामबाट निकालिएको छ क्या। तर पनि मैले कहिले पनि त छोडिनँ, किनभने तपाईँसँग जुन कुराहरू जुन छ त्यो कुराहरूलाई तपाईँले अगाडि लानुपर्छ। तर सबैभन्दा एउटा फ्याक्टर चाहिँ के बुझ्नुपर्छ भने सर, मुखले होइन, व्यवहार र मेहनत चाहिँ चाहिन्छ सर।
हो।
जब मान्छे मेहनत बिना मेहनत चाहिँ हुँदैन है। फेरि
भनेपछि अब गीत त अब अहिलेसम्म मैले पनि धेरै त सेयर गरेको छु तपाईँको होइन, न्युज पनि लेखेको छु, तर कति जति लेखिनु भयो होला अथवा गाउनुभयो होला?
गीत मैले 4 दर्जनभन्दा बढी गीत गाइसकेँ। रिसेन्टली म 2-3 वर्षदेखि मैले मेरो ब्यानरमा कुनै पनि गीत बनाएको छुइनँ। मलाई सबैजनाले माया गरिदिनु भइरहेछ। जस्तो मैले रिसेन्टली वर्कआउट गरेको अस्ट्रेलियामा हुनुहुन्छ क्षितिज सापकोटा सर, एकदमै मलाई माया गर्नुहुन्छ उहाँले। अमेरिकामा हुनुहुन्छ नवराज शर्मा सर हुनुहुन्छ। जस्तो अब रिसेन्टली हामीले एउटा गीत निकालेको थियौँ तिम्रो सम्झनामा भन्ने होइन। अनि नेपालमा एकजना भाइ हुनुहुन्छ, एकदमै प्यारो भाइ हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतमा हामीले काम गरेको। उहाँले ठिकै पारेको गीत दाइ तपाईँलाई सुट हुन्छ, तपाईँले गाउनुहोस् भन्नुभयो, अनि माया गरिदिनु भएको छ अहिलेसम्म। अनि अब त्यो विषय चाहिँ रोकिएको छुइनँ। रिसेन्टली अब 26बाट चाहिँ हामी मेगा वेतिर हामी लागिरहेछौँ, दुई फड्को मारेर अगाडि जाने कि भन्ने सोचिरहेछौँ। त्यो विषय चाहिँ जुन ट्रेनमा मैले अहिलेसम्म गीतहरू गरिरहेको थिएँ, अलिक फरक ट्रेनमा गीत गरौँ भन्ने प्लान गरिरहेको छु र त्यसको लागि होमवर्क हामीले साइन्स 1 इयरदेखि हामी अगाडि छौँ।
अनि अहिलेसम्म गीत गाउनु त भयो, सबभन्दा मनपर्ने आफैले आफैले मनपर्ने गीत त होला नि, कुन चाहिँ छ?
मलाई सबैभन्दा अब गीत त धेरै छन् सर। काठमाडौँमा भन्ने गीत पनि मलाई मन परेको हो, सुस्तरी सुस्तरी भन्ने गीत पनि मलाई एकदमै मन परेको हो, अस्ति तिम्रो सम्झनामा भन्ने पनि मलाई एकदमै मन परेको हो, अब तिमी मन पऱ्यो भन्ने पनि मन परेको हो, हे माया गीत त अब आफ्नो गीत भनेको छोराछोरी जस्तो हो सर, प्राण हो होइन, यो मन पर्दैन भन्ने चाहिँ हुन्न। तर अब
तर विशेष रूपमा गाउनु पऱ्यो भने तपाईँ कुन चाहिँ गीत गाइदिनुहोस्, एउटा गाइदिनु न।
गाउनु पऱ्यो भने मलाई मन परेको हाम्रो क्षितिज सापकोटा सर हुनुहुन्छ, उहाँको शब्द र सरोज पोखरेलज्यूको सङ्गीतमा भएको एउटा गीत छ, खोजिरहेथे सानो खै के भनी बोलाउने, नजिक आउँदा तिम्रो ओठ टोकी लैजाउने, बसाइ सर्यौ यो दिलमा सोच्तरी सोच्तरी, रजाइ गऱ्यौ यो मुटुमा सुस्तरी सुस्तरी। मलाई एकदम मनपर्छ क्या यो गीत चाहिँ
वाह, यो गीत त मैले पनि धेरैचोटि सुनेको छु होइन। अनि
धेरै, किनभने टिकटकमा राम्रै भाइरल भएको थियो। अनि अर्को पनि अस्ति मैले एकल प्रेमीहरूको लागि हामीले एउटा गीत निकालेको थियौँ तिम्रो सम्झना भन्ने, त्यो गीतहरू पनि टिकटकमा राम्रो रिभ्यू पाइरहेको छु। अब यहीँ साइप्रसबाट मोस्टली तपाईँको 80% त टिकटक त साइप्रसैबाट बनाइदिनु भएको छ, त्यति धेरै माया गरिदिनुहुन्छ। I was sucked कहिलेकाहीँ त
तपाईँको फ्यान चाहिँ बढी नै देखिन्छ यहाँ साइप्रसमा मलाई।
सबैतिर हुनुहुन्छ, तर बढी मलाई साइप्रसमा हुनुहुन्छ।
बढी चाहिँ
म आफै मैले अघि पनि तपाईँलाई भने कहिलेकाहीँ म छक्क पर्छु, म त्यसको लायक छु कि छुइनँ भन्ने मलाई लाग्छ क्या। किन भन्दाखेरि म रिसेन्टली अस्ति 3 महिना मात्रै अगाडि पनि आएको हो नि त होइन, किन तर मैले सोचेँ पनि होइन सर अस्ति भर्खर आएकोमा आउँदिनँ भन्ने, तर अब दर्शन सरले होइन सर आउनुपर्छ, आउनुहोस्, अडियन्सको माया छ भन्नुभयो।
बढी नै माया गर्नु, माया उति छ।
तर मैले जुन आज देखेँ हजुरले पनि देख्नुभयो होइन, अब I was sucked, यति धेरै माया मैले सोचेँ म लायक छु कि छुइनँ भन्ने लाग्छ कि। यसको कस्तो भन्दाखेरि अब संसार घुमियो, संसार कुदियो, सङ्गीत क्षेत्रमा प्रवासबाट एकदमै मिहिनेत गरिरहेको छु। अब साइप्रसमा सोचे भन्दा बढी मैले माया पाइरहेको छु, जुन मैले कहिले नै एक्सपेक्टेसनै गरेको थिइनँ त्यो चाहिँ। मेरो काठमाडौँ छिरेँ, अलिअलि सङ्गीततिर लाग्यो, त्यो पछाडि विदेश प्रवास छिरियो, घर परिवार समस्या एच एन्ड एभ्रिथिङ, त्यति गर्दा गर्दै अनि स्कुलदेखि नै गाउने ओर्ने यताउता स्टेज प्रोग्राम चाहिँ म नेपालमा हुँदैखेरि गर्थेँ, फेरि नेपाल हुँदैखेरि गर्थेँ।
झापाबाट काठमाडौँ छिर्नुभयो कि?
अनि विदेशमा आएर चाहिँ अनि त्यसलाई कन्टिन्युटी दिन थालेँ, अनि होमवर्क बढी गर्न थालेँ, अनि कामलाई साइड राखेर अनि गर्ने काम थालेँ। मैले भने नि अघि 6 दिन रेगुलर काम गर्थेँ मैले, कहिले 5 दिन काम गर्थेँ, एक दिन मात्रै छुट्टी हुन्थ्यो, तै पनि कन्सर्ट छोड्दिनँ थिएँ मैले। नर्मल्ली मेरो आमा नारायण गोपालका गीतहरूको एकदम फ्यान हो, नारायण गोपालका, लता मङ्गेशकरका गीतहरूको सुन्नुहुन्थ्यो।
सुन्नुहुन्थ्यो।
म बिहान आमाले उठाउनुहुन्थ्यो, बिहान पनि पढ्न उठाउनुहुन्थ्यो, अनि त्यो सुन्दा सुन्दै नारायण गोपालका गीतहरू भिज्यो। अनि मैले त्यत्तिकै त्यत्तिकै अनि स्टेजमा अलिकति फरवर्ड टाइपको मान्छे थिएँ म।
तपाईँले त नारायण गोपाल पनि खतरा गाउनुहुन्छ क्यारे, मैले पहिला अस्ति सुनेको थिएँ होइन, एक गीत गाइदिनु।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नभुल मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
तपाईँ त वास्तवमा मैले भर्सटाइल सिङ्गरको रूपमै चिन्छु म त। वास्तवमा तपाईँ जस्तो गीत पनि गाउन सक्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यस्तो हो, कस्तो हुन्छ भने अब हेर्नु है, यो विषयमा सबैले यसो भन्नुहुन्छ, तर कस्तो भन्दाखेरि म कुनै ठाउँमा प्रोग्राममा गएँ भने प्रोग्राममा जाँदाखेरि अब हामी पूर्वकोले एउटा एक जर्नरको गीत सुन्नुहुन्छ, पश्चिमकोले एक जर्नरको गीत सुन्नुहुन्छ होइन। पूर्व र पश्चिमकोलाई त्यो कम्बाइन गरेर मैले गीत गाएँ भने पूर्वको पनि खुसी, पश्चिमको पनि खुसी, सबै अडियन्स खुसी हुने भयो नि त, हो कि नै भन्नु त? किन भन्दाखेरि मैले लोकगीतको फाँट नै गाउँदिनँ भन्ने हुन्न नि त, म सुन्छु गर्छु होइन। अब पुरानो पुरानो अग्रज दाईहरूको गीतहरू, अब राजु दाईको गीतहरू सबै छन् नि त होइन। त्यो चाहिँ मिक्सअप गरिसकेपछि उहाँहरू पनि खुसी हुनुहुन्छ, आफू पनि सेटिस्फाइड हुन्छ क्या। त्यो भएपछि
जाँदा जाँदै मैले तपाईँलाई केही प्रश्न गर्न छोडेको जस्तो तपाईँलाई के लाग्छ?
एकदमै खुसी लाग्यो आत्मा सर। अनि सेफ्नो टिभी हेरेर बसिरहनु भएको सबैजनामा thank you so much. अनि साइप्रसमा स्पेसल्ली नमरी बाँचे दैवले साँचे, फेरि भेटौला, फेरि यसरी नै तपाईँ माझमा आएर कुराहरू राख्न पाउला, यहाँको दर्शक श्रोताहरूसँग सँगै बसेर नाच्ने गाउने। So hope I see you soon all. फेरि तपाईँहरूसँग भेट्न पाइयोस्। अनि हाम्रो आत्मीयता, हाम्रो माया, हाम्रो स्नेह सधैँभरि यसरी बढिरहोस्। मरेर लिएर जाने जिन्दगी के होइन, 2 दिनको जिन्दगी हो। खाउँ पिउँ, राम्रो बाँचौँ होइन, आफ्नो एकदम पोजिटिभ सोचेर अगाडि बढौँ। हुने कुरा हुँदै गर्छ, टर्ने कुरा टर्दै गर्छ।
हो, जे होस् तपाईँलाई पनि मैले भेटेर खुसी लाग्यो। धेरैचोटि चाहिँ मैले तपाईँसँग भेट्ने बाचा पनि गरेको थिएँ, तर मैले भेट्ने अवसर जुरेन, त्यही त हो विदेशको ठाउँ। आज तपाईँसँग कुराकानी गर्न पाएँ, धेरै धेरै खुसी लाग्यो। सेफ्नो टिभीमा तपाईँले कुरा राखिदिनु भयो र तपाईँका मनका कुराहरू मैले खोतल्न सकेँ या सकेन, विशेष रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँलाई पनि कुरा गर्न मन धेरै थियो होइन, अब कतिपय कुराहरू लुकेका कुरा, छुपेका कुराहरू अब धेरै कहानीहरू छन् सर होइन, यो विदेशमा धेरै व्यथाहरू छन्। अब हाँसेर हिँड्नुपर्छ। कुनै दिन फेरि भेट्यो भने ती भित्रका कहानीहरू ल्याएर, भित्रका ती व्यथाहरू ल्याएर अनि मिठो मुस्कानका साथ अनि हामीले दुई वचन हामीले अडियन्सहरूलाई सुनाउँला होइन। तर लास्टमा म के भन्छु भन्दाखेरि, तिम्रो सम्झनामा बाँचिरहेछु, टुक्रिएको मन जोड्न नसकेर, हात छुट्यो तर आत्मा बाँधिएको छ, तिमी बिना जिन्दगी शून्य शून्य भो। Thank you sir, thank you so much.
वाह, धेरै धेरै धन्यवाद तपाईँलाई, खुसी लाग्यो। अब हामी छुट्टिन्छौँ त,
हस् सर, हस्, हामी फेरि छुटौँला, नमरी पाछे दैवले साथै फेरि भेटौँला।
फेरि भेटौँ।
Thank you so much.
भेट है।